नमस्कार, प्राइम डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी देश देशबीचको अन्तर सम्बन्ध बीचमा रहेको कूटनीतिक सम्बन्धको एक देशले अर्को देशलाई कस्तो किसिमको असर पार्छ भन्ने सन्दर्भमा एकजना विशेषज्ञसँग कुराकानी गरिरहेका छौँ। भन्नुपर्दा भाइ फुटे गवार लुटे भन्ने एउटा उखान भारतमा पनि चर्चित छ, नेपालमा पनि यसलाई नेपालीहरूको जनजिब्रोमा प्रशस्तै मात्रामा भनिएको सुन्ने अवस्था धेरै नै पाइन्छ। भाइ भनेका एक अर्काका लागि भरोस हुन् भन्ने एउटा सन्दर्भ पनि हामीसँग जुट्ने गर्छ। तथापि छिमेकी राष्ट्र भनेका जहिले पनि भाइ सरह नै हुन्छन् भन्ने हामी मान्दै पनि आइरहेका छौँ। यति बेला भारतमा चुनावको माहौलको गर्मागर्मी निकै नै छ र यो सँगै नरेन्द्र मोदीले जित्ने भन्ने एउटा खालको आकलन पनि भइसकेको छ। आज हामीसँग परराष्ट्र मामिला जानकार गोपाल खनाल हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
एकदमै लामो पत्रकारिता पछि यहाँ एउटा विशेषज्ञको रूपमा विदेशका कुराहरू नेपालमा, नेपालका कुरा विदेशमा कसरी समाहित भइरहेका छन् भन्ने सन्दर्भमा ज्ञाता हुनुभएको छ। अब कस्तो छ नेपाल भारतको सम्बन्धबाटै कुराकानीको सुरुवात गरौँ। हाम्रो सम्बन्ध हुनुपर्ने जस्तै छ अथवा यसलाई अलिकति फरक बनाउनु पर्नेछ, प्रभावकारी बनाउनु पर्नेछ, कस्तो छ अवस्था?
होइन, सम्बन्ध, द्विपक्षीय सम्बन्ध कस्तो भन्ने अथवा बनाउने भन्ने चाहिँ त्यसको जहिले पनि ठाउँ रहन्छ।
हजुर,
अहिले विद्यमान सम्बन्ध कस्तो छ भन्यो भने चाहिँ विद्यमान सम्बन्ध राम्रो छ। हामीले छोटो विगतलाई छोडेर, छोटो विगत इतिहास पनि हेरेर लाउनु पर्दैन, छोटो विगतलाई मात्रै हेरेर अगाडि बढ्दा पनि यदि त्यो हेऱ्यौँ भने पनि सम्बन्ध चाहिँ एउटा खालको सामान्यीकरणबाट सुधार उन्मुख भएको छ।
इतिहासलाई हेर्ने हो भने हजुर हजुर हजुर
त्यसका धेरै रूपहरू विभिन्न ढङ्गले सार्वजनिक भएका छन् होइन। त्यसैले नेपाल भारत सम्बन्ध चाहिँ छिमेकी भइसकेपछि सम्बन्धमा उतार चढाव आउनु एउटा नियमित प्रक्रिया जस्तै भयो।
हजुर
तर तपाईँले अहिले भनिरहँदा अहिलेको ठ्याक्कै अवस्था हेर्दा चाहिँ नेपाल र भारतको सम्बन्ध अब यसलाई धेरै विशेषण त प्रयोग नगरौँ, तर राम्रो छ, राम्रो छ र यो सम्बन्ध अझै राम्रो हुने सङ्केतहरू देखिन्छन्।
हजुर। अब भारतीय नेताहरूले पहिला पहिला दिनहरूमा अब तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले पनि नेपालका शासकहरूलाई विश्वास गर्न सकिँदैन भन्ने एउटा इतिहास हामीसँग रहेछ। यस्तो किसिमको अवस्था अब चाहिँ छ कि छैन? नेपालका राजनीतिज्ञहरूले, नेपालीहरूले चाहिँ भारतलाई विश्वास गर्न सक्ने वातावरण बढिसकेको हो त?
होइन, यसलाई त्यसरी एकजना व्यक्ति अथवा एकजना प्रधानमन्त्रीले हिजो इतिहासमा के भन्नुभयो भन्ने कुराले मात्रै त फेरि द्विपक्षीय सम्बन्ध निर्धारण पनि हुँदैन।
हजुर।
यद्यपि यो एउटा इतिहास चाहिँ हो होइन, हिजो यसो भनियो भन्ने कुरा हामीले पढ्छौँ, त्यो स्वाभाविक हो। तर फेरि कमसेकम पनि दुईवटा देशको सम्बन्ध भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने एउटा निश्चित घटना एउटा व्यक्तिका कारणले मात्रै पनि पुरै द्विपक्षीय सम्बन्ध प्रभावित चाहिँ हुँदैन। यद्यपि सरकार प्रमुख अथवा एउटा राजनीतिक नेतृत्वका बिचको सम्बन्धले त्यसलाई चाहिँ प्रभावित त पार्छ। तर अहिले तपाईँले भनेको प्रश्न जहाँ इन्दिरा गान्धीको जसरी तपाईँले उद्धरणबाट सुरु गर्नुभएको छ, यदि त्यसलाई चाहिँ एउटा यो नेताहरूका अभिव्यक्तिहरू कसरी आउँछन् र ती अभिव्यक्तिहरू कसरी प्रभावित हुन्छन्, तिनले कता निर्देश गर्छन् भन्ने कुरालाई छोडेर हेर्ने हो भने आजका दिनमा चाहिँ कमसेकम पनि नेपाल र भारतको सम्बन्ध चाहिँ दुईवटा अहिलेका नेपालको राजनीतिक नेतृत्व र भारतको राजनीतिक नेतृत्वलाई तपाईँले हेर्नुभयो भने, खास गरी त्यो भनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी ओली बिचको सम्बन्धलाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ एउटा ट्रस्टको सम्बन्ध, विश्वासको सम्बन्ध निर्माण भएको छ।
हजुर हजुर।
यो धेरै मेहनत पछाडि, धेरै उतार चढाव पछाडि यो सम्बन्ध निर्माण भएको हो। तर यो सम्बन्ध चाहिँ फेरि निर्माण भयो, तर यो सम्बन्ध यत्तिकै रहनुपर्छ भन्ने चाहिँ होइन। यो सम्बन्ध अझ राम्रो हुनसक्छ, किन सम्बन्धलाई तपाईँले निरपेक्ष ढङ्गले हेर्नु हुँदैन। हरेक देशका सम्बन्ध सापेक्षित हुन्छन्।
यो पोजिटिभिटीको कुरा गर्दाखेरि चाहिँ यस्तो तरिकाले भयो यो कुरा हजुरले भनेको कुरालाई म नकार्दिनँ।
हो हो हो
तथापि गएको असारमा एउटा एजिपी प्रतिवेदनको सन्दर्भमा दुई देश बीचमा भएको मनमुटाव अहिलेसम्म पनि यथावत छ, त्यो कसरी आयो सर?
हो होइन होइन होइन, यसलाई तपाईँले प्रयोग गरेको शब्द सन्दर्भमा मेरो अलिकति आपत्ति के हो, त्यो मनमुटाव चाहिँ होइन।
यो मिल्दा मिल्दै फेरि? हजुर हजुर।
होइन, इपिजी प्रतिवेदनका सन्दर्भमा त्यहाँ कतै कतै तपाईँले मनमुटाव व्यक्त भएको देख्नुहुन्न, त्यो मनमुटाव होइन। त्यो हो चाहिँ के भने तपाईँलाई थाहा छ, जुन बेला हामीले इपिजीको चाहिँ टेन्युर सकियो, म्याच सकियो र त्यसले प्रतिवेदन तयार पारो, त्यो पार्दा नपार्दै भारतमा चुनावको रौनक सुरु भइसकेको थियो। र चुनाव भने हरेक देशको चुनाव भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ त्यो देशका निम्ति।
महत्त्वपूर्ण। हजुर हजुर
र नेपालमा पनि एउटा खालको हामी चाहिँ नयाँ सरकार होइन, नयाँ सरकारले एउटा खालको गति लिएको अवस्थामा हामी विकास निर्माण समृद्धिको अभियानमा अगाडि बढेका थियौँ।
र त्यो इपिजीमा के भनिएको छ भन्ने प्रष्ट रूपमा त्यो प्रतिवेदन चाहिँ पहिला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाउने, त्यसपछि नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने भन्ने त्यहाँ लेखिएको हुनाले त्यसका निम्ति हामीले भारतीय प्रधानमन्त्रीको समय चाहिँ नि धेरै कोसिस गर्दा पनि समय पाइएन। अब समय नपाउने कुरालाई चाहिँ नेगेटिभ भन्नुभन्दा पनि स्वाभाविक रूपमा हामीले के बुझ्नुपर्छ भने त्यो बेला जुन बेला हामीले प्रयास गऱ्यौँ त्यो बेला भारतमा चाहिँ निर्वाचनमा उहाँहरू होमिनु भएको थियो, बीजेपीको चाहिँ नि एउटा नेता आइकोन होइन, स्वाभाविक रूपमा उहाँले समय दिन सक्नु भएन। तर अब तपाईँलाई म एउटा कुरा के भन्न सक्छु अहिले भने अहिले उहाँ चाहिँ नि अब अलमोस्ट त्यहाँको एकदम शक्तिशाली प्रधानमन्त्रीको रूपमा पुनर्निर्वाचित हुँदै हुनुहुन्छ। उहाँ निर्वाचित भइसकेपछि पक्का भइसकेपछि चाहिँ यो इपिजीको प्रतिवेदन बुझ्ने कुरालाई उहाँले प्राथमिकता राख्नुहुन्छ।
पक्का पक्की हो, नरेन्द्र मोदी नै आउनुहुन्छ।
यसबारेमा मैले बुझेसम्म यस्तो सूचना चाहिँ नेपाल सरकारलाई पनि भारतीय सरकारबाट कन्भे भएको छ। त्यसैले इपिजी प्रतिवेदनलाई तपाईँले चाहिँ सम्बन्ध बिग्रेको एउटा चाहिँ नि उदाहरणको रूपमा प्रस्तुत गर्नुभन्दा पनि
होइन, अब दुई देश बीचको यत्रो धेरै कुराहरू मिल्छन्, नेपाल भारतमा त नमिल्ने कुरा थोरै, मिल्ने कुरा धेरै छन् नि त।
होइन होइन ठिक छ,
तथापि यो प्रतिवेदनलाई त्यति बेलै सल्टाइदिएको भए एउटा
होइन ठिक छ, होइन त्यो त मैले अघि भने नि यसो हरेक कुरा अब यो हामीले हेर्दा चाहिँ सट्ट बुझे भए भइहाल्थ्यो नि, किन ठुलो कुरा भयो र भन्ने लाग्छ। तर तपाईँ यस्तो हुन्छ नि त, फेरि प्रतिवेदन बुझ्नुभन्दा पहिला चाहिँ प्रतिवेदन बुझ्नका निम्ति उहाँहरूले पनि एउटा खालको होमवर्क त गर्नुपर्ने हुनसक्छ होइन। प्रधानमन्त्रीलाई
होइन, भारत जस्तो देशले त्यो होमवर्क नगरिकन बस्या होला, नेपालका सन्दर्भमा नजाने होला भन्ने कुरा त एकदमै।
होइन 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 तयार होइन, नो होइन, प्रतिवेदन तयार भएको सन्दर्भमा त भइ नै सक्यो, त्यसमा त प्रश्नै आएन। तर मैले तपाईँलाई भन्न खोजेको प्रतिवेदनका निम्ति समय दिनु पऱ्यो, समय निकाल्नु पऱ्यो, उहाँ बस्नु पऱ्यो होइन।
हजुर
यी सबै कुरा त अहिले तपाईँले यसो हेर्नु भने यत्रो देश, ठुलो जनसङ्ख्या भएको, एउटा खालको राजनीतिक तीव्र प्रतिस्पर्धा भएको मुलुक, त्यसमा चाहिँ एउटा बीजेपीको एउटा आइकन भएको मान्छेले स्वाभाविक रूपमा उनको प्राथमिकतामा चाहिँ त्यो डोमेस्टिक आफ्नो चुनाव पऱ्यो, यसरी पनि हामीले बुझ्न सकिन्छ।
हजुर।
त खालि मैले यसलाई के भन्न खोजेको भने यसलाई नकारात्मक ढङ्गले नलिउँ। अब चाहिँ यो चाहिँ वातावरण बनेको छ, मलाई लाग्छ अब सम्भवतः उहाँले इपिजी प्रतिवेदन सन्दर्भमा दुइटै उहाँ पहिला नरेन्द्र मोदीज्यूले र हाम्रो प्रधानमन्त्रीज्यूले पनि बुझ्नुहुन्छ, अगाडि बढ्छ, यसमा त म समस्या केही पनि देख्दिनँ।
अब परराष्ट्र मामिलाको जानकार भएका नाताले एउटा प्रश्न अर्को गर्छु, जिज्ञासा मेरो प्रश्नभन्दा पनि। अब नेपालका लागि नरेन्द्र मोदी भारतमा प्रधानमन्त्री भइदिँदा फाइदा छ कि राहुल गान्धी आइदिँदा फाइदा हुन्छ, के हुन सक्छ यो सन्दर्भ?
अब त राहुल गान्धी आउने कुरो त त्यसको सम्भावना रहेन होइन, नरेन्द्र मोदी नै आउँदै हुनुहुन्छ।
होइन यो हजुर,
र तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ एकदम कूटनीतिक भाषा प्रयोग नगरी मैले भन्नुपर्दा चाहिँ नेपालका निम्ति अहिले नरेन्द्र मोदी आउनु नै उपयुक्त छ, आउँदै हुनुहुन्छ, त्यसै पनि आउँदै हुनुहुन्छ र उपयुक्त छ। किन छ भन्दा दुईवटा कुराले छ। एउटा चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने राजनीतिक विकास, राजनीति स्थायित्व भयो भने विकास र समृद्धि प्राप्त हुन्छ, जो हामीले पनि भनेका छौँ, त्यो चाहिँ सबैतिरको एउटा चाहिँ नियम नै हो होइन। अब नेपालमा केपी शर्मा ओली 5 वर्षका निम्ति अथवा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, शक्तिशाली सरकार छ, र भारतमा चाहिँ बीजेपी नेतृत्वको नेसनल डेमोक्रेटिक अलायन्सको सरकार चाहिँ नै छ र अहिले फेरि अब त्यसले अर्को 5 वर्षका निम्ति त्यो अनुमोदित हुँदैछ। र स्वाभाविक रूपमा यसमा अलिकति हामीले फ्ल्यासब्याकमा के हेर्नुपर्छ भने हिजो नरेन्द्र मोदीजी प्रधानमन्त्री भएर नेपाल भ्रमणमा आउँदा अथवा हामी हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ भारत भ्रमणमा जाँदाखेरि कतिपय ऐतिहासिक खालका सहमति र सम्झौताहरू भएका छन्।
सहमति र सम्झौता त भए सँगसँगै अरू धेरै नराम्रा कुराहरू पनि भए, त्यसले पनि हामीलाई नराम्रोसँग गाजेको तितो यथार्थ त छँदैछ।
होइन, नराम्रो कुरा त नराम्रो कुरा के होइन, तपाईँले चाहिँ विगत अलि अगाडिको विगत हो भने चाहिँ नराम्रो भएको हो, तर तपाईँले चाहिँ मैले अहिले भनेको कुरा चाहिँ भ्रमणका कुरा गरेको जस्तो जुन बेला तपाईँले सम्भवतः तपाईँले होइन होइन भ्रमण त्यो चाहिँ भ्रमणभन्दा अगाडि हो नाकाबन्दी भएको, नाकाबन्दी नखुलाइकन उहाँले भ्रमण जान्न भनेपछि नाकाबन्दी खुलेको हो।
हजुर, भ्रमण सकिए लगत्तै भएको नाकाबन्दीले पारेको प्रभावलाई पनि त हामीले बिर्सिन सक्ने। हजुर हजुर, नाकाबन्दी भएको हो,
त्यही भएर तपाईँले नाकाबन्दीको चाहिँ नि अवस्थालाई हेर्नु भने तपाईँले भनेको कुरा ठिकै होला, तर मैले तपाईँलाई के भन्दैछु भने नाकाबन्दी चाहिँ जुन बेला नाकाबन्दी लगाइयो होइन, त्यसको त हामीले ठुलो विरोध गरेका छौँ होइन, स्वयं प्रधानमन्त्री हामी सबैले नाकाबन्दी भनेका छौँ। नाकाबन्दी नखुलाइकन भारत भ्रमण जान्न भने हो नि त होइन, रेकर्डमा छ नि त हो।
सही हो।
त्यो भनिसकेपछि बल्ल भ्रमण भएको, त्यस यता तपाईँले लगातार हेर्नु भने चाहिँ सम्बन्ध चाहिँ सुधार भएको छ, सुधार उन्मुख भएको छ र त्यति मात्रै त्यसको मात्रै
होइन, यो जति पनि सम्झौताहरू भएका छन् नि सर, डोनेसनका कुरादेखि लिएर भारतले धेरै कुरामा चाहिँ नेपाललाई सहयोग गर्छु भनेर एउटा खालको सम्झौताहरू गरेको छ, प्रतिबद्धताहरू जनाएको छ, त्यो अनुसार जसरी भएको छ सम्झौता अक्षरशः पालना त भएका छैनन्, थोरै मात्रामा पनि पालना भएका छैनन् कि फेरि पनि मोदीलाई कति पत्याउने नेपालीले भन्ने सन्दर्भ रहन सक्छ कि?
हजुर होइन होइन यस्तो सम्बन्ध फेरि ए होइन यस्तो यस्तो यो फेरि तपाईँलाई फेरि एकदमै यो म्याथमेटिकल यो हिसाब ठ्याक्कै 2 + 2 4 भने जस्तो फेरि द्विपक्षीय सम्बन्धलाई त्यसरी ठ्याक्कै त बुझ्नु पनि हुँदैन।
हजुर,
सहमतिहरू चाहिँ जस्तो सामान्यतया दुईवटा देशको बिचमा होइन हुने समझदारी सहमतिहरू ती कूटनीतिका अभिन्न अङ्ग नै हुन्छन् नै। ती सहमति कति पालना भए भएन भन्ने पनि कस्तो हुन्छ, ठ्याक्कै 100% पालना हुन्छ, ठिकै जरुरी छैन, नहोस् केही छैन, तर कमसेकम त्यो सहमतिको स्पिरिटमा हामीले काम गऱ्यौँ कि गरेनौँ भन्ने चाहिँ बुझ्नुपर्छ। त्यो सबभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
अब सहमति कार्यान्वयन हुने कुरा त आफैमा महत्त्वपूर्ण छँदैछ, तर सहमति सबै सकिएन कार्यान्वयन गर्न भने पनि त्यसको भावना चाहिँ के हो त? भावना चाहिँ व्यक्त भएको छ कि छैन दुईटा देशको तर्फबाट भन्दा त्यो भावना व्यक्त भएको छ। अर्को तपाईँले भनेका कतिपय विषयमा चाहिँ यस्तो मेरो पनि सहमति छ। हामी हरेक देशमा हरेकचोटि भारत भ्रमणमा जान्छौँ, हाम्रो हरेक प्रधानमन्त्री जानुहुन्छ, त्यो प्राथमिकता पनि पर्छ भारत भ्रमण। त्यो बेला हामी सहमति पनि गर्छौँ, संयुक्त वक्तव्य पनि जारी गर्छौँ, तर त्यो चाहिँ कार्यान्वयन हुँदैनन्। तर मैले त्यो पनि किन अहिले धेरै उठाउँदिनँ भने त्यो विगत भयो। जस्तो तपाईँलाई अहिले मैले भनेको चाहिँ अहिले बढी के हो भने केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि जसरी उहाँले छिमेक सम्बन्ध, खास गरी भारतको सम्बन्ध, चिनको सम्बन्ध अथवा परराष्ट्र सम्बन्ध अगाडि बढाउनु भएको छ, त्यसमा तपाईँले चाहिँ नि हेर्नुभयो भने उहाँले साह्रै जोड दिएको एउटा पक्ष तपाईँले भनेको कुरामै म जोड दिन्छु। त्यो के हो भने हिजो जे जे सहमति भयो त्यो सहमति चाहिँ पहिला कार्यान्वयन गर्नु पर्यो भने आफैले उहाँले, र त्यो संयुक्त वक्तव्यमा पनि त्यो लेखिएको छ। त्यसैले पहिला सहमति कार्यान्वयन गरौँ, अनि धेरै नयाँ सहमति गर्ने भन्दा नि पहिला ती कार्यान्वयन गरौँ, पहिला गरेका, त्यसपछि नयाँ गरौँ।
हजुर
नयाँ गर्दा के गर्ने भन्दा नेपालका निश्चित चाहिँ नि अहिले आफ्ना प्राथमिकताहरू नेपालका छन्, भारतका पनि निश्चित चासोहरू होलान्, र ती चासो र प्राथमिकतालाई दुइटालाई चाहिँ हेरेर होइन एउटा पारस्परिक लाभका आधारमा त्यस्ता चाहिँ सहकार्य गरौँ भनेर अगाडि बढाइएको अवस्था छ।
हजुर,
त्यसैले विश्वास गर्ने नगर्ने भन्ने भन्दा पनि कुटनीति भनेको त धेरै हदसम्म तपाईँले यो विश्वास नै गर्नुपर्छ हामीले। र हामीले अघि मैले भने ठ्याक्कै सहमति कार्यान्वयन भएका छैनन् भने पनि सहमतिको भावना अनुसार चलेको छ कि छैन भन्ने हेर्नुपर्छ। त्यसरी तपाईँ हेर्नुभयो भने चाहिँ अहिले हामी एकदम राइट ट्र्याकमा छौँ। खास गरी भारतसँगै सम्बन्ध भन्नुहुन्छ भने त तपाईँले भारतीय नेताहरूको यदि स्टेटमेन्टहरू बेला बेला यदि हेर्नु भएको छ भन्ने छ भने चाहिँ उहाँहरू आफै पनि नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुगेको छ भनेर बारम्बार उहाँले भनिरहेको हुनाले यसमा धेरै शङ्का नगरौँ।
अब आशा लाग्दो अवस्था एउटा सृजना हुन सक्ने अवस्था देख्न सकिन्छ त्यसो भए। हजुर
तर प्रश्न चाहिँ के हो, शङ्का नगरे तर उहाँहरूलाई हामीले सचेत चाहिँ गर्ने, किनभने हिजो यत्रो कार्यान्वयन सहमति गर्नु कारण किन नगरेको भन्न चाहिँ पाइन्छ है, भन्नु चाहिँ पर्छ।
हजुर, हामी विश्रामपछि बाँकी सन्दर्भहरूलाई जोड्नेछौँ सर। प्राइम डिबेटमा यति बेला पालो भएको छ विश्रामको। विश्राम पछिको समयमा हामी फेरि पनि उपस्थित हुने नै छौँ, हामीलाई हेर्दै रहनुहोला। फेरि पनि स्वागत छ दर्शकवृन्द यहाँलाई प्राइम डिबेटमा। आज हामी दुई देशबीचको सम्बन्ध र त्यो सम्बन्धले एक देशले अर्को देशलाई पारेको प्रभावका विषयमा कुराकानी गरिरहेका छौँ। धेरै कुराहरू हुने गर्छन् दुई देशको बीचमा र ती कुराहरूले जबसम्म सार्थकता पाउँदैनन्, पूर्णता पाउँदैनन्, तबसम्म जनतालाई एउटा आश जागिरहन्छ र त्यो आश पूरा गर्नका निमित्त देशका राजनीतिज्ञहरू, उच्च पदस्थ व्यक्तिहरू लागि पर्छन् भन्ने एउटा सन्दर्भ जुटिरहेको छ। आज हामीसँग परराष्ट्र मामिला जानकार हुनुहुन्छ गोपाल खनालज्यू, उहाँलाई फेरि पनि स्वागत गर्छु। वर्षौंदेखि उहाँले पत्रकारिता पनि गर्दै आउनुभएको छ र यो विषयमा विशेष गरिकन कलम चलाउँदै पनि आउनुभएको छ। फेरि पनि स्वागत छ सर।
धन्यवाद।
अब यो परिचयको क्रम पनि मैले अलिकति यहाँको जोडेको छु अहिलेको पृष्ठभूमिमा। यो दुईटा पक्षलाई एकैचोटि उठाउँदाखेरि परराष्ट्रको जुन नीति हुन्छ र आफ्नो देशले जुन किसिमको सम्बन्ध विस्तार गर्छ, यो बीचको कूटनीतिज्ञ पहल नेपालबाट जुन किसिमले भइराखेको छ त्यो कस्तो छ सर? औचित्यपूर्ण छ अहिले?
होइन, नेपालले अहिलेको बेलाको कुरा गरौँ, धेरै फेरि विगततिर गयो भने समय छैन हामीसँग।
हजुर हजुर
अहिलेको नेतृत्वले, राजनीतिक नेतृत्वले जसरी नेपालको कुटनीतिलाई अघि बढाएको छ, हामीले यसमा एकदम ढुक्क भएर के भन्न सकिन्छ भने सम्भवतः यतिको मनोबल उच्च भएको र नेपाली स्वार्थलाई केन्द्रमा राखेर कूटनीतिक सञ्चालन गर्ने नेतृत्व नेपालले सम्भवतः पाएको थिएन।
हजुर
यसका धेरै एभिडेन्सहरू छन्, अहिले त्यो एभिडेन्स पनि भन्न म चाहन्न।
हजुर
तपाईँले हामीले एक दुईवटा कुरा के मात्रै बुझ्दा हुन्छ भने केपी ओली प्रधानमन्त्री भइसकेपछि खास गरी त्यो हामीले अघि नाकाबन्दीको एउटा चर्चा गरेका थियौँ, नाकाबन्दीको श्रृङ्खला, नाकाबन्दी जसरी लगाइयो त्यसरी नाकाबन्दीका विरुद्ध उहाँ एक किसिमले आफ्नो कन्भिक्सन उहाँले कायम गर्नुभयो र अन्तसम्म पनि त्यो नाकाबन्दी गलत थियो भन्ने स्थापित गरेर नाकाबन्दी लगाउने छिमेकी राष्ट्रलाई होइन त्यो नाकाबन्दी खोल्नका निम्ति बाध्य पार्नुभयो। त्यति मात्रै होइन, नेपालको चाहिँ कूटनैतिक इतिहासमा पहिलोचोटि हामीले नेपालको चाहिँ व्यापारलाई विविधीकरण गऱ्यौँ, जो चाहिँ चिनसँग हामी चाहिँ भ्रमण गर्नु पऱ्यो। उहाँले एउटा चाहिँ नि यातायात पारगमन सम्झौता गर्नुभयो, त्यसको प्रोटोकल अहिले पछि तयार पनि भएको छ राष्ट्रपतिको भ्रमणको सन्दर्भमा।
हजुर
त्यो ऐतिहासिक काम कहिले भएको थिएन। त्यसैले हामीले ढुक्कका साथ कुनै आग्रह बिना के भन्न सकिन्छ भने आज नेपालले विश्वमा एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा इमेज कायम गरेको छ, त्यो बनाएको छ। नेपाल स्वतन्त्र राष्ट्र हो, सार्वभौम राष्ट्र हो र नेपालमा चाहिँ दुनियाँका निम्ति नेपाल लगानीका निम्ति पनि एउटा उर्वर भूमि हो भन्नेसम्म सन्देश प्रधानमन्त्रीले दिनुभएको छ। त्यसैले कमसेकम पनि यो बिन्दुमा आउँदा नेपालीले सबैले सबैले गर्व गर्न सक्ने विषय एउटा के हो भने आज हामीले कायम गरेको अन्तर्राष्ट्रिय सम्बन्ध हो। त्यो सम्बन्धलाई हामीले दुईवटा मूलभूत, एउटा चाहिँ हामीले नेपाली स्वार्थलाई केन्द्रमा राखेर त्यो सम्बन्धलाई कायम गरेका छौँ। दोस्रो चाहिँ हामीले सार्वजनिक समानताका आधारमा पारस्परिक लाभको आधारमा अघि बढाएका छौँ। त्यसो बनाउँदा तपाईँले यसो हेर्नुभयो भने भारत, चीन होइन, अमेरिका अथवा संयुक्त राष्ट्र सङ्घ अथवा तपाईँले युरोप अथवा चाहिँ मिडल इस्ट अथवा अहिले पछिल्लो प्रधानमन्त्रीको आसियान भ्रमण सबैलाई तपाईँले हेर्नुभयो भने हामी लगभग लगभग हाम्रा परराष्ट्र नीतिका उद्देश्य के हुन्, हामी के लक्ष्यका निम्ति चाहिँ कूटनीतिलाई प्रयोग गरिरहेका छौँ भनेर हामी क्लियर छौँ र त्यो रोडम्याप अन्तर्गत काम भएको छ।
हजुर
त्यसैले अहिलेको परराष्ट्रिय सम्बन्धको सञ्चालनको सन्दर्भमा त ढुक्कले भन्न सकिन्छ कि हामी एकदम साँच्चै भन्यो भने अघि मैले भने यो परराष्ट्र सम्बन्ध सञ्चालन मार्फत नेपालले अहिले लिएको लक्ष्य चाहिँ ह्याप्पी नेपाली प्रस्परस नेपाल, जो हामीले जसलाई हामीले प्रधानमन्त्रीले ब्रान्डिङ पनि गर्नुभएको छ विश्वमा, हो त्यो अवस्थामा त्यसका निम्ति सबैले चाहिँ सहयोग गर्ने अवस्थामा हामी पुगेका छौँ।
हजुर हो।
यद्यपि यसलाई अलिकति समय लाग्छ, किनभने अघि हामीले भन्यौँ कतिपय सहयोगका विषयहरू भनेकोले समय लिन्छन्, तर ती अब बिस्तारै मेन्टलाइज भएर अगाडि बढ्ने अवस्थामा पुगेका छौँ। त्यसैले यसमा हामीले चाहिँ खुसीका साथ यो राजनीतिक नेतृत्वले जे गर्न खोजेको छ त्यसमा चाहिँ ढुक्क हुँदा हुन्छ।
अब चीनसँग सम्बन्ध गाँस्दा भारतबाट, भारतीय तर्फबाट अलिकति आक्रोश आउने हो कि भारतसँग नजिक हुँदाखेरि चीनबाट त्यस्तो किसिमको अलिकति अप्ठ्यारो अवस्था पर्ने हो कि भन्ने यो दुई बीचको जुन अवस्था छ नेपालले खेप्नु परेको, त्यो अवस्थाको चाहिँ अब कहिलेबाट अन्त्य हुन्छ होला यो?
होइन, अन्त्य भइसक्यो त होइन,
होइन, यो अब जस्तै रेलबाट चीनबाट रेल आउँछ भने भारतलाई तनाव हुने, भारतबाट के आउँछ भने समस्या, यो अलिकति मात्रै सुल्झेको हो सर, यो पूर्ण रूपमा सुल्झेको जस्तो देख्न सकिँदैन कि?
तनाव भएन नि, कति राम्रो भयो त। ए होइन नि, होइन नि, हेर्नुहोस् है, होइन यसो हेर्नुहोस्, यसो गजब छ नि यसो त।
हजुर,
तपाईँले भनेको कहाँ तनाव छ र? जब हामीले नेपालले चीनबाट यातायात र पारगमन सम्झौता चीनसँग गर्यो, भारतको तर्फबाट होइन हामी त सहयोग गर्न तयार छौँ भन्ने स्टेटमेन्ट आयो, सकारात्मक कुरा भयो। जब हामीले चीन चाहिँ तिब्बत लासा हुँदै सिगासे हुँदै चाहिँ नि होइन रसुवागढी, स्याब्रुबेसी रसुवागढीबाट काठमाडौँ, अझ काठमाडौँबाट लुम्बिनीसम्म त्यसले जोड्ने कुरा हामीले गऱ्यौँ। चीन र नेपालको बिचमा त्यो कुराकानी सफल भयो। भारतको तर्फबाट त गजब प्रस्ताव आयो, होइन हामी पनि रक्सोलको रेल चाहिँ काठमाडौँ पुर्याउँछौँ, होइन हो पख्नु अलिकति यो कुरा तपाईँलाई मैले अलिक क्लियर पार्न खोजेको, हेर्नुहोस् है।
भनेपछि अब भारत नेपालको सन्दर्भमा पुरै पोजिटिभ छ, अब केही समस्या हुँदैन भारत। हजुर
त्यसबाट के भयो, रक्सोलबाट काठमाडौँ त हामी रेल पो लिङ्क पो जोड्न खोज्दैछौँ भन्ने भारतबाट प्रस्ताव आयो, सहमति नै भयो। अहिले कहाँ पुग्यो भन्दाखेरि एउटा उत्तरसँग हामी रेल ल्याउने सम्झौता गर्दै थियौँ, फेरि भारतसँग पनि त्यो गर्न हामी त्यहाँ पुग्यौँ, भारत सरकार पनि तयार भयो। हुँदा हुँदा त हामी त अनि झन् सम्पन्न पो, झन् दुइटै देशका जो हामी उदयमान अर्थतन्त्र भनेका छौँ उहाँहरूका सकारात्मक कुरा, उहाँहरूले नेपालको विकास गर्न चाहेको कुरा पो देखिरहेको छौँ। त्यसैले एउटासँग हामीले डिल गर्दा अर्को तर्सिने, अर्कोसँग गर्दा तर्सिने भन्ने हिजोको चाहिँ अवस्था थियो त्यो, किनभने हिजो त्यो त्यस्तो नेतृत्व भएन नेपाली राष्ट्र, जसले चाहिँ त्यो सन्तुलन कायम गर्न सकेन हिजो।
हजुर
तर आजको नेतृत्व फरक छ, आजको नेतृत्वले प्रष्ट रूपमा भनेको छ। अझ तपाईँलाई भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले त नेबरहुड पोलिसी भन्दा सेपरेट पोलिसी नै बनाउनु भएको छ, छिमेक नीति होइन। त्यो छिमेक नीतिमा उहाँले प्रष्ट भन्नुभएको छ, दुईवटा उदयमान अर्थतन्त्रहरू हुन्, ती अर्थतन्त्रहरूले नेपालको आन्तरिक राजनीतिक मामिलामा हस्तक्षेप गर्न पाउँदैनन्, हामी दिँदैनौँ, तिनीहरूका आन्तरिक मामिला हामी हस्तक्षेप गर्दैनौँ, तर नेपालको विकासका निम्ति यदि सहायता भएर आउन चाहन्छन् भने स्वागत गर्छु भनेर खुला आह्वान गर्नुभएको छ।
हजुर हजुर
त्यसैले आजका दिनमा हिजो तपाईँले भनेको एक अर्का विरुद्धको कार्ड अथवा शङ्का यी विषय रहेनन्। अब हिजो थिए, त्यो चाहिँ हाम्रै कारणले थियो, किन हाम्रो नेतृत्व त्यो ढङ्गको त्यो सक्षम नेतृत्व भइदिएन, तर आज हामी सक्षम नेतृत्व छ। त्यसैले आजको दिन चाहिँ फरक छ। चाहिँ हामीले यसलाई बुझ्दा चाहिँ फेरि त्यही इतिहासको निरन्तरता भनेर बुझ्नु हुँदैन, यो क्रम भङ्ग भइसकेको छ।
हजुर, हामी कार्यक्रमको एकदम अन्त्यमा आइसकेका छौँ। एकदम संक्षेपमा मलाई एउटा जिज्ञासा मेटाइदिनु पर्यो। नरेन्द्र मोदी आएसँगै नेपालमा फेरि हिन्दू राष्ट्र कायम हुन्छ भन्ने एउटा खालको झ्याली पिट्ने काम पनि भएको छ, अब यसमा चाहिँ के हुन्छ एकदम संक्षेपमा सर?
तपाईँले झ्याली पिट्ने भन्ने बित्तिकै त्यो नेगेटिभ कोनोटेसन हो। त्यसैले त्यो झ्याली पिट्ने त्यो पोलिटिकल नेपालका त्यो एजेन्डासँग समर्थन राख्ने त्यो चाहनेहरूको एउटा राजनीतिक एजेन्डा हो। त्यो मनोवैज्ञानिक रूपले बल प्राप्त गर्ने होइन, त्यो आफूलाई आत्मरतिमा रमाउने बाहेक त्यो केही पनि होइन। नरेन्द्र मोदी भनेको चाहिँ आजका दिनमा चाहिँ नि विश्वमा एउटा प्रभाव छोड्न सफल एउटा कूटनीतिक नेता पनि हुन्। त्यसैले उनका हरेक मुभहरूलाई हामीले चाहिँ खालि विशुद्ध एउटा चाहिँ नि नेपाल छिमेकी राष्ट्रमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने तहमा उनी लाग्छन्, त्यसो गर्छन् भन्ने हामीले ठान्नु हुँदैन। एउटा कुरा चाहिँ हो, नरेन्द्र मोदीको जुन बेस छ पोलिटिकल बेस, त्यो भनेको चाहिँ हिन्दुत्वको संरक्षण हो। हिन्दुत्वको संरक्षण सन्दर्भमा काहीँ न काहीँ एउटा सहकार्यको वातावरण सम्भवतः उहाँले सोच्नु भएको हो भने पनि त्यो द्विपक्षीय सरकारको तहमा हुँदैन। अब पार्टीका सम्बन्धको भनेको डिफ्रेन्ट कुरा हो। तर अहिले एउटा कुरा के भन्न सक्छु भने त्यस्तो मेच्योर डिप्लोमेट अथवा त्यस्तो मेच्योर नेताले होइन छिमेकी राष्ट्रको चाहिँ आन्तरिक मामिलामा पहिले हस्तक्षेप गरेर एउटा खालको चाहिँ सम्बन्ध बिग्रिसकेपछि त्यो गर्नुहुन्छ, त्यो गर्नु होला भन्ने कल्पना गर्नु बेकार छ।
इमेज बिग्रिसकेको छ। हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु भयो, आभारी छौँ।
धन्यवाद।
दर्शकवृन्द, आजलाई प्राइम डिबेटको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।